सिंह राशि, के तपाईको दाम्पत्य जीवन ज्वालामुखीमाथि उभिएको छ? सप्तम भावमा बसेका विद्रोही ग्रहहरूले जीवनसाथीसँगको सम्बन्धमा भूकम्प ल्याउन सक्छन्। बाहिरको रिस घरमा नपोख्नुहोला, नत्र सानो आगोले ठूलो डढेलो निम्त्याउन सक्छ। यो त निकै शक्तिशाली, मतलब एउटा चेतावनी जस्तो सुनियो। यो फागुन महिना सिंह राशिका लागि किन यति संवेदनशील देखिँदैछ, विशेष गरी सम्बन्धको मामिलामा? आज हामी यही विषयको गहिरो विश्लेषण गर्दैछौँ। आकाशमा केही दुर्लभ र शक्तिशाली योग बनिरहेको छ, जसको सीधा असर सिंह राशिको साझेदारी र दाम्पत्य जीवनमा पर्दैछ।
हो, यो सामान्य ग्रह गोचर जस्तो होइन। यसलाई ज्योतिषीय भाषामा एउटा महासम्मेलन नै भन्न सकिन्छ। फागुन महिनामा वायु तत्त्वको राशि कुम्भमा एक दुईवटा होइन, पाँच पाँचवटा ग्रहहरूको एउटा ठूलो जमघट हुँदैछ।
पाँचवटा?
पाँचवटा। अब सिंह राशिका लागि कुम्भ राशि भनेको ठिक सातौं घर हो।
सातौं घर अर्थात् दाम्पत्य, साझेदारी र
सार्वजनिक सम्बन्धको घर, होइन? ठ्याक्कै। जब यो यति धेरै शक्तिशाली र केही विद्रोही स्वभावका ग्रहहरू एउटै घरमा जम्मा हुन्छन्, तब त्यहाँ ठूलो ऊर्जाको विस्फोट हुनु मतलब स्वाभाविक नै हो।
ल, यही महासम्मेलनलाई अलि केलाएर हेरौँ न। कुन कुन ग्रह हुन् जसले यो ज्वालामुखी जस्तो अवस्था बनाइरहेका छन्?
यसका मुख्य तीन पात्रहरू छन्।
तीन पात्र।
हो। पहिलो पात्र हुनुहुन्छ सूर्य, जो सिंह राशिका स्वामी हुन्। अर्थात् यो ग्रहले सिंह राशि भएका व्यक्तिलाई नै प्रतिनिधित्व गर्छ। तर यहाँ समस्या के छ भने सूर्य आफ्नो शत्रु शनिको घरमा बसेका छन्।
ए।
ज्योतिषमा सूर्य राजा हो, जसले अहंकार, आत्मसम्मान दिन्छ। शनि चाहिँ सेवक। जब राजा सेवकको घरमा कमजोर अवस्थामा बस्छ, उसको स्वाभाविक तेज र आत्मबल घट्छ। ऊ अलि असुरक्षित महसुस गर्छ।
भनेपछि सिंह राशिको आफ्नो स्वामी नै कमजोर र असुरक्षित हुँदा सम्बन्धमा त्यसको असर देखिने भयो।
हो, जग नै अलिकति कमजोर भए जस्तो भयो। अब दोस्रो पात्रको प्रवेश हुन्छ, राहु।
राहु।
अप्रत्याशित घटनाको ग्रह हो। यसलाई धुवाँसँग तुलना गर्न सकिन्छ। यसले सूर्यको त्यही असुरक्षा र अहंकारलाई बढाएर विशाल बनाइदिन्छ। सानो कुरालाई ठूलो देखाउँछ, शङ्का उपशङ्का जन्माउँछ।
अनि सम्बन्धमा विद्रोहको भावना ल्याउँछ।
एकदम। जहाँ अलिकति मात्रै अविश्वास छ, राहुले त्यहाँ ठूलो पर्खाल खडा गरिदिन्छ।
सूर्यको घटेको आत्मविश्वासमा राहुको भ्रमले घिउ थप्ने काम गर्यो। यो त साँच्चै डरलाग्दो संयोजन हो। अनि तेस्रो पात्र नि?
तेस्रो पात्र, जो फागुन 12 गतेपछि यही घरमा प्रवेश गर्दैछ, सबैभन्दा विस्फोटक छ, मंगल।
मंगल, रिस र ऊर्जाको प्रतीक।
हो, मंगल भनेको साक्षात आगो हो। अब कल्पना गर्नुहोस्, कमजोर राजा धुवाँको बादलमा घेरिएको छ र त्यही बेला कसैले आगो झोसिदियो भने के हुन्छ?
विस्फोट।
हो। ज्योतिषमा राहु र मंगलको यो युतिलाई अंगारक योग भनिन्छ। आगो र धुवाँको मिलनले सामान्य विवादलाई झगडा र झगडालाई विच्छेदसम्म पुर्याउने क्षमता राख्छ।
यो त निकै गहिरो र सटिक विश्लेषण भयो। यस्तो विस्तृत जानकारी हामीले कहाँबाट प्राप्त गर्यौं भन्ने पनि स्पष्ट पारिदिउँ न।
अवश्य। हाम्रो आजको यो सम्पूर्ण विश्लेषणको आधार मेरो नेपाल मोबाइल एप हो।
ए, मेरो नेपाल एप?
हो, यो एप केवल पात्रो वा सामान्य राशिफल हेर्ने माध्यम मात्र होइन, यो त हजुरहरूको व्यक्तिगत ज्योतिष जस्तै हो। यसमा आफ्नो जन्ममिति, समय र स्थान राखेपछि यसले हजुरको आफ्नै कुण्डली अनुसारको व्यक्तिगत राशिफल देखाउँछ। कुनै पात्रोमा आउने सामान्य राशिफल होइन यो।
अनि यसको अरू के के फाइदा छन्?
यसको सबैभन्दा राम्रो पक्ष के छ भने यसबाट विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार वा विदेश यात्रा जस्ता कुनै पनि विषयमा दैनिक तीनवटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
तीनवटा प्रश्न निशुल्क?
हो, अनि उत्तर पनि तुरुन्तै पाइन्छ। यो सेवा पूर्ण रूपमा निशुल्क छ। अब ज्योतिषीय परामर्शका लागि अरू कुनै एप चाहिँदैन, यो एउटै भए पुग्छ।
ल, अब फेरि ग्रहकै खेलमा फर्कौं। हामीले यो आकाशीय समीकरण त बुझ्यौं, अहंकार, भ्रम र रिसको विस्फोटक मिश्रण। तर दैनिक जीवनमा यो कसरी देखिन्छ?
असरहरू बहुआयामिक छन्, तर सबैभन्दा पहिले र गहिरो असर दाम्पत्य जीवनमै देखिन्छ।
कसरी?
यो ग्रह योगले नयाँ समस्या सृजना गर्दैन, बरु सम्बन्धमा पहिलेदेखि नै रहेका लुकेका दरारहरूलाई सतहमा ल्याइदिन्छ। पहिले बेवास्ता गरिएका साना साना कुराहरू अब ठूलो रूप लिन्छन्। विवादको मुख्य जड सम्मान र अहंकार भन्न पुग्छ।
अनि यसले सम्बन्ध बिछोडसम्म पनि पुग्न सक्छ?
जोखिम हुन्छ। सानो विवाद पनि चर्केर अप्रिय स्थिति आउन सक्ने जोखिम छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, जीवनसाथीको स्वास्थ्यमा पनि गम्भीर समस्या देखिन सक्छ।
दाम्पत्य जीवन त सबभन्दा संवेदनशील भयो, तर सातौं घरले त साझेदारीलाई पनि जनाउँछ, पेसा र सामाजिक जीवनमा नि।
निश्चित रूपमा व्यापारिक साझेदारसँग सानो असमझदारीले पनि सम्बन्ध टुट्न सक्छ। यो समयमा सार्वजनिक रूपमा बोलिने हरेक शब्दमा ध्यान दिनुपर्छ। सानो गल्ती वा बोली चिप्लिँदा ठूलो स्क्यान्डलमा फस्ने वा सामाजिक छविमा दाग लाग्ने सम्भावना बलियो छ।
भनेपछि यो महिना सिंह राशिका व्यक्तिहरूले सकेसम्म लो प्रोफाइलमा बस्नु नै राम्रो।
एकदम बुद्धिमानी हुन्छ।
यो त निकै तनावपूर्ण अवस्था रहेछ। घरमा पनि शान्ति छैन, बाहिर काममा पनि जोखिम। आर्थिक र स्वास्थ्यको पाटोमा के हुन्छ?
हो, आर्थिक पाटोमा यसको सिधा असर देखिन्छ। आम्दानी भए पनि यस्तै विवाद र झगडाका कारण कानुनी मुद्दा मामिलामा खर्च ह्वात्तै बढ्नेछ।
सबैतिरबाट खर्च मात्रै। केही सकारात्मक पक्ष छैन?
छ। ज्योतिषको सुन्दर पक्ष पनि यही हो। फागुन 18 पछि एउटा सकारात्मक पक्ष पनि छ।
हो र?
धन र सम्बन्धका कारक शुक्र ग्रह अष्टम भावमा उच्च भएर प्रवेश गर्दैछन्। यसले ससुराली पक्षबाट, बीमाबाट वा कुनै गोप्य स्रोतबाट आकस्मिक धनलाभ गराउन सक्छ।
ल, त्यो त केही राहतको कुरा भयो। तर स्वास्थ्य, विशेष गरी मानसिक स्वास्थ्यमा कस्तो असर पर्ला?
स्वास्थ्यमा सूर्यले मुटु र मेरुदण्डलाई जनाउँछ, मंगलले रगत र ज्वरोलाई। त्यसैले मुटुको धड्कन बढ्ने, रक्तचापको समस्या, ज्वरो र टाउको दुखाइले सताइरहनेछ।
शारीरिक भन्दा पनि मानसिक असर बढी होला है?
ठ्याक्कै। सातौं घरमा यति उथलपुथल हुँदा व्यक्तिले सबैको बीचमा भएर पनि आफूलाई एक्लो र कसैले नबुझेको महसुस गर्छ। एक किसिमको गहिरो मानसिक एक्लोपनले सताउन सक्छ।
यस्तो चुनौतीपूर्ण समयमा आफूलाई सम्हाल्न र यो आधीबाट पार पाउन केही उपायहरू छन् कि?
ज्योतिषशास्त्रले सधैँ समाधानको बाटो पनि देखाउँछ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने उपायहरू कुनै जादुको छडी होइनन्। यिनीहरूले व्यक्तिको भित्री ऊर्जालाई सन्तुलनमा ल्याउन मद्दत गर्छन्।
के के हुन् त ती उपायहरू?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण उपाय हो आफ्नो राशि स्वामी सूर्यलाई बलियो बनाउनु।
सूर्यलाई बलियो बनाउने कसरी?
यसको सबैभन्दा सरल र शक्तिशाली उपाय हो सूर्यलाई अर्घ्य दिनु। हरेक बिहान सूर्योदयको समयमा तामाको भाँडोमा सफा जल, रातो फूल र अलिकति सखर राखेर सूर्यलाई चढाउनुहोस्।
ए।
यो केवल एउटा धार्मिक कार्य मात्र होइन, यसले आत्मविश्वास बढाउँछ तर अहंकार घटाउँछ।
यो त भयो शारीरिक अभ्यास। मनलाई शान्त पार्न र रिसलाई नियन्त्रण गर्न केही मन्त्र वा नियमहरू छन्?
छन्। जल चढाउँदा वा दिनको कुनै पनि समयमा ओम घृणी सूर्याय नमः मन्त्रको कम्तीमा 108 पटक जप गर्नुहोस्।
ओम घृणी सूर्याय नमः।
हो, मन्त्रको कम्पनले हाम्रो मन र शरीरमा सकारात्मक प्रभाव पार्छ। अनि अर्को एउटा सरल नियम, आइतबारको दिन नुन खान छोड्नुहोस्। यसले सूर्यको सकारात्मक ऊर्जा बढाउन मद्दत गर्छ।
आजको विश्लेषणले के देखाउँछ भने सिंह राशिका लागि फागुन महिना धैर्य, संयम र आत्मनियन्त्रणको एउटा कठिन परीक्षा हो। विशेष गरी आफ्नो रिस र अहंकारलाई काबुमा राख्नु नै सबैभन्दा ठूलो चुनौती र समाधान दुवै रहेछ।
हो, र अन्त्यमा एउटा कुरा विचार गर्नै पर्छ। ग्रहहरूको यो संयोजनले सम्बन्धमा लुकेर बसेका सत्य र दबिएका समस्याहरूलाई जबरजस्ती सतहमा ल्याइदिन्छ। यो एक किसिमको शुद्धिकरण प्रक्रिया पनि हो।
शुद्धिकरण।
हो। अब प्रश्न यो हो कि यो ज्वालामुखी केवल विनाशका लागि मात्र हो वा सम्बन्धलाई एउटा नयाँ र थप स्वस्थ जगमा पुनर्निर्माण गर्ने एउटा पीडादायी तर आवश्यक अवसर पनि हो।
ज्वालामुखीको विस्फोटले विनाश गर्छ,
तर त्यसैको खरानीबाट निस्केको माटो सबैभन्दा मलिलो पनि हुन्छ। अब यो फागुन महिनाको ऊर्जालाई विनाशको लागि प्रयोग गर्ने कि नयाँ निर्माणको लागि मलिलो माटो बनाउने, यो सिंह राशिका व्यक्तिहरूको आफ्नै विवेक र संयममा भर पर्छ।